अपराध अनसुन्धान तथा अभियोजन, इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसन, अभियोजनकर्ताको व्यावसायिक स्वतन्त्रता, प्रोफेसनल इन्डिपेन्डेन्स अफ प्रोसिक्युटर। अपराध अनुसन्धान अभियोजन फौजदारी न्याय प्रणालीको दुई प्रमुख आधार हुन्। अनुसन्धान इन्भेस्टिगेसन भन्नाले अपराधको सत्य तथ्य पत्ता लगाउने, प्रमाण सङ्कलन गर्ने र दोषीको पहिचान गर्ने प्रक्रिया हो। अभियोजन प्रोसिक्युसन भनेको अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा अदालतमा अभियोग प्रस्तुत गरी दोषीलाई कानुनी रूपमा सजाय दिलाउने प्रक्रिया हो। मुख्य उद्देश्यहरू अपराधीलाई न्यायसङ्गत ढङ्गले कारवाही गर्नु, निर्दोषलाई बचाउनु, न्यायिक सत्यको खोजी गर्नु, कानुनको शासन स्थापना गर्नु। अनुसन्धान। नेपालमा अनुसन्धानको कार्य नेपाल प्रहरीद्वारा गरिन्छ, जसको अधिकार र प्रक्रिया फौजदारी कार्यविधि संहिता, अपराध संहिता कार्यविधि। अनुसन्धानका चरणहरू: सूचना प्राप्ति, जाहेरी प्राप्त, अपराधको जानकारी दर्ता गर्ने, घटनास्थल अनुसन्धान, प्रमाण घटनास्थल मुचुल्का, प्रमाण वस्तु दस्तावेज र साक्षी सङ्कलन, अभियुक्तको बयान र गिरफ्तारी, प्रमाण परीक्षण र प्रतिवेदन तयार गर्ने, अभियोजनका लागि सरकारी वकिललाई फाइल पठाउने। अनुसन्धानका सिद्धान्तहरू: निष्पक्ष र वस्तुनिष्ठता, मानवाधिकारको सम्मान, कानुनी सीमाभित्र प्रमाण सङ्कलन, अभियुक्तको मौलिक अधिकारको सुरक्षा, संविधान धारा 20, न्याय सम्बन्धी हक। अभियोजन। नेपालमा अभियोजनको कार्य सरकारी वकिल गभर्मेन्ट मार्फत सम्पन्न हुन्छ, जसको कानुनी व्यवस्था अभियोजन व्यक्ति अपराध संहिता कार्यविधि संहिता 2074मा गरेको छ। अभियोजनका चरणहरू: अनुसन्धान प्रतिवेदन अध्ययन, अभियोग दर्ता गर्ने, निर्णय, अदालतमा मुद्दा दायर र प्रमाण प्रस्तुत गर्ने, साक्षी परीक्षण र बहस, अपिल वा पुनरावलोकन, आवश्यक परेमा उच्च अदालतमा मुद्दा लैजाने। अभियोजनका उद्देश्यहरू: दोषीलाई प्रमाणका आधारमा सजाय दिलाउने, निर्दोष व्यक्तिलाई कानुनी सुरक्षाको सुनिश्चितता, न्यायिक प्रणालीमा जनविश्वास कायम गर्ने। अभियोजनकर्ताको व्यावसायिक स्वतन्त्रता, प्रोफेसनल इन्डिपेन्डेन्स अफ प्रोसिक्युटर। अभियोजनकर्ताको व्यावसायिक स्वतन्त्रता भन्नाले अभियोजनकर्ताले राजनीतिक, प्रशासनिक वा अन्य बाह्य दबावबाट मुक्त रहँदै कानुन, प्रमाण र नैतिक आचार संहिताको आधारमा आफ्नो कार्य गर्ने स्वतन्त्रता हो। अभियोजनकर्ताको भूमिका कानुनको प्रतिनिधिको रूपमा निष्पक्ष रूपमा कार्य गर्ने, न्याय प्राप्तिका सहायक बन्ने, केवल सजायको मात्र खोज्ने होइन, अदालतलाई सही तथ्य र प्रमाण प्रस्तुत गर्ने। स्वतन्त्रताको आवश्यकता: निष्पक्ष न्याय सुनिश्चित गर्ने, राजनीतिक वा व्यक्तिगत प्रभावबाट बचाउन, अभियुक्त र पीडित दुवैका अधिकारको संरक्षण गर्न, न्यायिक प्रक्रियामा जनविश्वास कायम गर्ने। कानुनी व्यवस्था र सिद्धान्त। सरकारी वकिलले कानुन प्रमाणको आधारमा मात्र निर्णय गर्नुपर्ने प्रावधान छ। अन्तर्राष्ट्रिय यसमा UN Guidelines on the Role of the Prosecutor 1990ले पनि अभियोजनकर्ताको स्वतन्त्रता, निष्पक्ष र उत्तरदायित्वको सिद्धान्तलाई मान्यता दिएको छ। अभियोजनकर्ताले नैतिकता र गोपनीयता, निष्पक्षता र व्यावसायिकता मर्यादा कायम राख्नुपर्छ। अपराध अनुसन्धान र अभियोजन न्याय वितरणको मेरुदण्ड हुन्। अनुसन्धानको सत्य पत्ता लगाउँछ भने अभियोजनले त्यसलाई अदालतमा न्यायको रूपमा दिन्छ।
अभियोजनकर्ताको व्यावसायिक स्वतन्त्रता निष्पक्ष न्यायको आधारभूत शर्त हो, जसले कानुनको शासन र मानवाधिकारको सम्मान र समाजमा न्यायिक विश्वसनीयता कायम राख्छ। Investigation is the process of collecting evidence and identifying offenders, while prosecution means presenting that evidence before the court to ensure justice. In Nepal, the police conduct investigations and the government attorney prosecutes case under the Criminal Procedure Code 2074. Professional independence of prosecutors ensure that prosecutors act based on the law, evidence, and ethics, free from political or external pressure. It promotes fairness, rule of law, and public confidence in that justice system. Okay, it's all about investigation and prosecution, professional independence of prosecutor. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That is now bye bye. See you.